Hello hello guys, good morning बन्दिया, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? आऊ आऊ, म यहीँ छु ल। सन्चै आरामै हुनुहुन्छ? मैले भ्लग बनाउन स्टार्ट गर्छु अनि उसलाई चाहिँ एकदम जेलेसी हुन्छ क्या। अनि मेरो ठुली छोरीले चाहिँ रोटी खाइसकिन्, बुबु रोटी खाइन् आज। उनलाई रोटी एकदमै मनपर्छ, सो मैले उनलाई आज बुबु रोटी बनाइदिएको थिएँ। बुबु रोटी खाइन्, ड्याडी काममा जानुभयो अनि म चाहिँ भर्खर नुहाएर आएँ। अब चाहिँ लागौँ पूजा गर्नतर्फ। Hello guys, welcome back. ल हेर्नुहोस् हाम्रो घरको हालत, बिस्तारा मिलाउँदै थिएँ, यस्तो भएको छ। खेलाउने कुरा कपडा ठाउँमा छैन। ल अब चाहिँ लागौँ सफा। Guys welcome back. ल यहाँ चाहिँ मैले सफा गरिसकेँ, यहाँ पनि यस्तो बनाइसकेँ। अनि छोरी चाहिँ अब सुत्ने बेला भएको छ, तिनलाई त्यत्तिकै छोडेर हामी आमा छोरी चाहिँ लाग्यौँ कपडा सुकाउन। हो कि होइन? कपडा सुकाउन जाने? ओके, चाउ गरिदेऊ। ल अब चाहिँ लागौँ कपडा सुकाउन। हेलो गाइज, welcome back. यहाँ चाहिँ हामीले कपडा सुकाइसकेका छौँ। लगभग यो कपडा त मैले दुईचोटि धोइसकेँ यार, धोएर पनि फेरि धोइसकेँ कि। कपडा सुकाइसक्यौँ। अनि अब पर्सि शनिबार, यही आउने शनिबार चाहिँ तुलसी विवाह, वर्षको ठुलो एकादशी भन्छन्। हाम्रो भित्र कन्ने भए पनि बाहिर चाहिँ यति ठुलो तुलसी छ कि यो चाहिँ यहीँको हो, यहीँको तुलसी हो है। के भयो, ए किरा लेखाएछ नि यहाँ त भाइ, तुलसीमा दाग लागेछ हजुर। अब बाँसले स्वीकार्ने हुन् कि नै भन्ने कुरो पो हो त यार। किरा लाग्न लागेछ, औषधि हालिदिनुहोस् न बुवा भन्न पर्ला। यो चाहिँ बाको घर हो, छोरी आउँदैछिन्, आऊ छोरो यहाँ। अनि पर्सि बिहा गरिदिने चाहिँ उहाँसँग नै हो। उहाँ चाहिँ उमेर पुगेर परिपक्व भइसक्नु भएको छ, फुलिसक्नु भएको छ भनेपछि त उमेर बेसरी पुग्यो। ल बाँस कसले रोप्नु भए, हाम्री छोरी बिहा गर्न परिपक्व भइसक्यो। आयो मम्मी ने। ल एकादशीको लागि तुलसी चाहिँ रेडी छ है त। त्यो त मैले नेपालबाट ल्याएको तुलसी भएर, मात्रै हो, मैले फेरि छरेर अनि उमार्न खोजेको। नेपालको तुलसीको ऊ नै छुट्टै हुन्छ नि त, अनि त्यही भएर त्यो चाहिँ मैले पछि छरेको भएर भर्खर उम्रेको छ। पहिला पनि छरेको हो, जुन तुलसी छर्ने एकादशी हुन्छ नि त्यति बेला पनि छरेको हो, नेपालकै तुलसी छरेको। त्यति बेला चाहिँ मैले यही प्लास्टिककै गमलामा छरेको थिएँ कि। अनि धेरैजनाले मलाई प्लास्टिकको गमलामा चाहिँ उम्रिँदैन, मेरो उम्रेन कि मऱ्यो सबै। अनि धेरैजनाले चाहिँ मलाई प्लास्टिकको गमलामा उम्रिँदैन, एकचोटि माटाको गमला छ भने माटाको गमलामा ट्राई गर्नुहोस् न, नभए कन्टिनेन्टीहरूमा पाइरहेको छ माटाको गमला, लिएर अनि एकचोटि त्यसमा ट्राई गर्नुहोस् भन्नुभएको थियो कि। अनि मैले माटाको गमलामा ल्याएर उ गरेको। अहिले चाहिँ झिनो आस पलाएको छ कि हामीलाई। यो चाहिँ आएपछि मेरो छोरीले यसरी मेरो जस्तो म आफै राख्थेँ। ढक्कन लाउनु जानेन, ल्याउ माथि ल्याउ त मामुलाई। Thank you. खै त welcome भनेको। छोरी चाहिँ सुतिसकेकी छिन्। अब चाहिँ यहाँ बसालेर मैले छोरीलाई अब क ख गर्ने होस् छोरो। ओके, खै त ओके भनेको। ल तिम्रो ब्याग ल्याऊ, तिम्रो ब्यागमा को को छ, को को निकाल।
Tiger.
Tiger,
It's a tiger.
yes Tiger. अनि ल मामु यहाँ तिमीलाई क ख गराउँछु कि यो होइन, आज केमा क ख गर्ने? ए तिम्रो क ख यहाँ छ। अनि यो चाहिँ अब बुन्नुलाई चाहिन्छ, यो यहाँ राख गर। कहाँ तालेको? ल यसमा चाहिँ क ख गर्ने हो कि? ओके लुक, होपा के के रहेछ देख्यो? लाइनिङवाला छ कि भनेर हेरेको छोरो पहिला सुरु। ल वान लेख्न सुरु गर्ने। लुक यहाँ यसरी, लुक मामुलाई हेर हस्, यस्तो गर्ने अनि यस्तो गराएर अनि यस्तो गराउने। ल अब यो टर्न।
एमा ए माइस भएन नि। लुक यसरी यसलाई अलि माथि गरौँ अनि यस्तो गरेर यस्तो गर्ने अनि यस्तो गराउने, यस्तो गर्ने अनि यस्तो गराउने, यस्तो यस्तो। ल तिमीले गराउ त माइस, कस्तो गराउने रे? तल धर्को तान्ने यसरी के। लुक यस्तो गर्ने अनि यस्तो गराउने। ओके ल गर। अक्कोमा यहाँ अब यहाँ अक्को क्यामेरामा नहेर यहाँ कक्क गर। त्यस्तरी कक्क हुँदैन नि छोरो, उठेर बसेर सुतेर कक्क हुन्छ। यस्तरी बगर मामु जस्तरी पलटी कसेर बगर। मामुकोमा होइन आफूसँग। Yes hello hello guys, welcome back. यति राति कहाँ जान लाग्छ भनेर सोध्नु होला। ओपा गाडी आयो, म चाहिँ फोहोर फाल्न जान लागेको। गाडी आयो कि साइड दिनु पऱ्यो नि। अनि ड्याडी घर आउनुभयो, छोराछोरीलाई खाना खुवाइयो, आफूहरूले खाना खाइयो, जुठो भाँडो गरियो। अनि ड्याडी चाहिँ छतमा कपडा उठाउँदै हुनुहुन्छ। अनि म चाहिँ यसो यहाँसम्म आएर फोहोर फालिदिउँ भनेर म चाहिँ आएको फोहोर फाल्न। अनि आजको दिन यस्तै गरेर रमाइलो गरेर बिताइयो। छोरीलाई अलिअलि बिस्तारै बिस्तारै अब पढ्न पनि सिकाउनु पर्यो भनेर ट्राई गर्न खोजेको, मान्दै मान्दिनन्। अन्त एकै दिनमा बच्चाले कहाँ मान्छ र मान्न त, अब लागि पर्नुपर्ने छ यसलाई चाहिँ। ड्याडी कपडा उठाउँदै हुनुहुन्छ, म हजुरहरूलाई पनि देखाउँछु है त। ओ कालो कालो हालेको छ, देख्नुभयो ड्याडी। ड्याडी ड्याडी तपाईँले मेरो भ्लग हेर्दै हुनुहुन्छ हो? एउटा महत्त्वपूर्ण भ्युवर मेरो यिनी पनि हुन्। के छ मेरो भ्युवर फ्यान? फ्यान के छ खबर? म आउनु पर्छ र पर्दैन होला? आउनुपर्छ। यिनी चाहिँ मेरो राजा, मतलब मेरो यो ब्युटिफुल भ्युवर हुन् यिनी चाहिँ। थोरै छ कपडा भनेर गइनँ। ए भगवान्, राति पानी पर्न सक्छ भनेर हो कि उठाउन खोजेको, नै त नउठाए पनि हुन्थ्यो, भोलि बिहान उठाए नि हुन्थ्यो। सो thank you राजा। खै के हेर्दै हुनु, कुन वाला भ्लग हेर्दै हुनुहुन्छ? देखाउनु त, देखाउनु न, कहाँ छ पकेटमा, देखाउनु न भ्लग। मेरो भ्लग यो त अलि दिन अगाडिको भ्लग होइन र? कति दिन अगाडिको भ्लग हेरिरहेको छौ यार?
फ्राइड राइसमा पुगेपछि म बोल्नु।
हो भएर मेरो भ्लग हेर्ने त त्यस्तरी हो मेरो भ्लग हेर्ने। अब चाहिँ हामी भित्र जान लाग्यो।
छोरी सुतिछन्, क्यात्रक्क गऱ्यो भने नि झ्यास्याङ्ग उठ्दिने हो। सो आजको दिन यस्तै रमाइलो गरेर बितायौँ। भोलि फेरि अर्को भ्लग लिएर आउनेछौँ। आजलाई भने bye Bye, good night.
Bye.